यो एक्सर्साइज 7.3 को क्वेसन नम्बर यो 4 को यो है। यहाँनिर यो समानान्तर चतुर्भुज 0 0 3 0 4 1 1 1 लाई एकाइ वर्गमा स्थानान्तरण गर्ने म्याट्रिक्स पत्ता लगाउनुहोस्। एकाइ वर्गमा है। त यो एकाइ वर्ग म्याट्रिक्स जुन हुन्छ नि, यहाँनिर यो दिएको जुन यो म्याट्रिक्स हुन्छ नि, यो हाम्रो यो इमेज म्याट्रिक्स हुन्छन्। कुन म्याट्रिक्स हुन्छन्? इमेज म्याट्रिक्स हुन्छन् है। त्यसपछि यो ट्रान्सफर्मेसन यानि स्थानान्तरण गर्ने म्याट्रिक्स हाम्रो दिएको छैन भने यो कति अर्डरको मान्ने यहाँनिर 2 बाई 2 को। त्यसपछि यहाँनिर दिएको छन् कुनमा? यो समानान्तर चतुर्भुजमा। त यो हाम्रो के भन्छन्? अब्जेक्ट म्याट्रिक्स भन्छन् है। त यो 0 0 3 0 4 1, त्यसपछि यो के हुन्छन्? 1 1 हुन्छन् है। त इमेज म्याट्रिक्स बराबर है, के को बराबर? यो इमेज बराबर के हुन्छन्? टिएम इन्टु यो कति? ओ एम हुन्छन् है। प्रतिबिम्ब म्याट्रिक्स कसलाई बुझ्ने? यो एकाइ वर्ग म्याट्रिक्सलाई 0 0 1 0 1 1 0 1 इक्वल टु, हेर्नुहोस् ट्रान्सफर्मेसन स्थानान्तरण गर्ने म्याट्रिक्स कुन हो? ए बी सी, त्यसपछि यो कति? डी है। त्यसपछि अब्जेक्ट म्याट्रिक्स हामी यसले बुझ्छौँ है। यो 0 0 3 0 4 1 1, त्यसपछि यो कति? 1। अब यसलाई के गर्ने? क्यालकुलेसन गर्ने है। यसलाई जस्ताको त्यस्तै लेख्नुहोस्, 0 0 1 0 1 1 0 1 है। यसलाई के गर्ने? गुणन गर्ने। यो रोले यो कलमलाई गुणन गर्नुहोस्। A into 0 plus B into कति? 0। सीले यो 0मा C into 0 plus D into 0। एले यो 3मा A into 3 plus B into 0, त्यसपछि C into 3 plus D into 0 है। एले यो 4मा ए इन्टु 4 प्लस बीले 1मा बी इन्टु 1, सीले यो 4मा सी इन्टु यो 4 प्लस डी इन्टु 1, एले यो 1मा गुणन गर्नुहोस्, ए इन्टु 1 प्लस बीले यो 1मा गुणन गर्नुहोस्, बी इन्टु यो कति भयो? 1। त्यसपछि यो सीले 1मा है, C into 1 plus D into कति? 1 भयो। 0 0 लेख्नुहोस् है, 1 0 है, त्यसपछि यो 1 1 0 1 है। हेर्नुहोस् त, एले यो 0मा गुणन गर्यो भने यो 0 हुन्छन्, बीले पनि 0मा गुणन गर्यो भने 0, यो 0मा 0 0 जोडिदिनुहोस्, यो कति हुन्छन्? 0। सीले यो 0मा गुणन गरिदिनुहोस् 0 हुन्छन्, डीले 0मा गुणन गरिदिनुहोस् 0 हुन्छन्, दुइटै एड गर्यो भने यो कति हुन्छन्? 0। एले यो 3मा गुणन गर्यो भने यो कति हुन्छ? 3a, आ बीले 0, यानि 3aमा 0 जोडिदियो भने यो 3a। सीले यो 3मा गुणन गर्यो भने 3c, आ डीले 0मा गुणन गर्यो भने 0, 3सीले 0मा एड गरिदियो भने कति हुन्छन्? 3c हुन्छन् है। एले यो 4मा गुणन गर्यो भने यो 4a plus यो बीले 1मा गुणन गर्ने बी हुन्छन्, सीले यो 4मा गुणन गर्यो भने 4c र यो डीले 1मा गुणन गर्यो भने यो कति हुन्छ? डी हुन्छन् है। एले 1मा गुणन गर्नुहोस् ए भयो, त्यसपछि प्लस बीले 1मा गुणन गर्यो भने बी हुन्छन्, तल यो सीले 1मा गुणन गर्ने यो सी आ प्लस डीले 1मा गुणन गर्यो भने यो कति हुन्छन्? डी। अब यो दुईटै म्याट्रिक्सको क्रम जुन हुन्छ नि त्यो के हुन्छन्? बराबर हुन्छन्। यसको पनि अर्डर इक्वल छन्, यसको पनि अर्डर यो कति हो? यसमा दुईटा रो छ भने यो 4वटा के रहेको छन्? कलम रहेको छन्। दुईटा रो हो भने यो कतिवटा कलम छन्? 4वटा। यो फर्स्ट रो, त्यसपछि यो second first column, second column, third column, first, त्यसपछि फोर्थ कलम है। यो फर्स्ट रो र यो सेकेन्ड, त फर्स्ट सेकेन्ड थर्ड र यो फोर्थ रो र कलमको सङ्ख्या के छन्? बराबर छन्। बिचमा के को साइन दिएको छन्? इक्वल दिएको छ भने यो दुईटी म्याट्रिक्स एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। जब यो बराबर हुन्छ भने यसका करस्पोन्डिङ एलिमेन्ट्सहरू एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त यहाँ हेर्नु त, यो यहाँबाट मान के को निकाल्नु छन्? ए बी सी र यो डी को। त यहाँ एउटा यो सिङ्गल सिङ्गल छ, यो लिनुहोस्, यो पहिलो दोस्रो, त पहिलो यो दोस्रो नम्बरमा कति हो? 1 छन्। त यहाँनिर यो 3a बराबर यो कति लेख्ने? 1। त there four ए बराबर निकाल्यो भने यो 3ले यसमा के गर्ने? डिभाइड गरिदिने। त्यसै गरी यहाँ तलको माथि रोमा हेर्नुहोस् है, सेकेन्ड नम्बरमा यो 3c छ भने यो सेकेन्ड नम्बरमा यो के हो? 0। 3c equal to यो कति हुन्छ? 0। Therefore C equal to 0 by यो कति हुन्छन्? 3। डिभाइड गरिदिनुहोस्, यो कति भयो? 0। ए र सीको त मान निकालिसक्यो, अब मान कसको निकाल्नु पर्यो? बी र यो डी को। त यहाँबाट पनि सोल्भ गर्न सकिन्छ नि, यहाँबाट पनि सोल्भ गर्न सकिन्छ है। त म यो लास्ट लिन्छु है, ए प्लस बी। त ए प्लस बी बराबर यहाँनिर यो कति हुन्छ?
हेर्नु त यस लास्ट रोको लास्ट इलिमेन्ट यो कति हो? 0। त ए प्लस बी बराबर यो कति भयो? 0 भयो। त यहाँनिर ए को मान राखिदिनुहोस्। ए को मान कति निकालेको? 1/3 प्लस बी इक्वल टु यो कति? 0। देयरफोर यसलाई साइड चेन्ज गर्नुहोस्, यो प्लस छ भने यो के हुन्छ? त बी को मान हामीले कति निकाल्यो? -1/3। त्यसै गरी यो लास्ट मैले लिएको छु सी प्लस डी। त यहाँ यसको हेर्नुहोस् त सेकेन्ड रोको लास्ट इलिमेन्ट कति हो? 1 है। त यो C plus D equal to यो कति? 1। त सी को मान यहाँनिर कति निकालेको? 0। त यसको ठाउँमा हामी कति राखिदिन्छौँ? 0 plus D equal to यो कति? 1। त डी बराबर यो कति भयो? 1 भयो। त यहाँबाट ए बी सी र यो डी को मान हामीले के गर्यो? निकालिसक्यो। त्यहाँनिर लेख्ने हेन्स ट्रान्सफर्मेसन म्याट्रिक्स यानि स्थानान्तरण गर्ने म्याट्रिक्स बराबर ए बी सी डी। हामी यहीँ मानेको होइन? हेर्नु त ए को मान कति निकालेको? 1/3। त्यहाँनिर 1/3 राखिदिनुहोस्। बी बराबर हेर्नु त यो बी बराबर यो कति निकालेको? -1/3। त्यहाँनिर -1/3 राख्ने। सी को मान कति हो? 0, यहाँनिर 0 राख्ने। डी को मान यो कति? 1 छन्, यहाँनिर यो कति राख्नुहोस्? 1। यसको एन्सर यही हो है। क्वेसन नम्बर यो 4 को बी है। एकाइ वर्ग म्याट्रिक्स यहाँनिर दिएको छन् 0 0 1 0 1 1 0 1 लाई समानान्तर चतुर्भुज 0 0 3 0 4 1 1 1 मा स्थानान्तरण गर्ने 2/2 स्थानान्तरण म्याट्रिक्स पत्ता लगाउनुहोस्। त पहिला यहाँनिर बुझ्नु पर्यो एकाइ वर्ग म्याट्रिक्स जुन दिएको छ नि यो हाम्रो अब्जेक्ट म्याट्रिक्स, यो गिभेन म्याट्रिक्स भयो। त्यसपछि स्थानान्तरण गर्ने म्याट्रिक्स 2/2 भनेको छन्। त टिएम बराबर हामी के गर्छौँ? ए बी सी र एलाई डी के गर्छौँ? मानिदिन्छौँ। त्यसपछि यहाँनिर यो दिएको समानान्तर चतुर्भुज जुन म्याट्रिक्स जुन हुन्छ नि यो हाम्रो कुन म्याट्रिक्स भन्छन्? इमेज म्याट्रिक्स भन्छन् है। र यहाँबाट हामी के को मान निकाल्छौँ? ए बी सी र यो डी को, जहाँ यो आइएम को बराबर टिएम इन्टु यो कति? OM object matrix. त आइएम बराबर यहाँनिर लेख्ने 0 0 3 0 4 1 1 1 इक्वल टु यहाँनिर यो टिएम बराबर यहाँनिर लेख्ने ए बी सी डी, त्यसपछि अब्जेक्ट म्याट्रिक्स यहाँनिर लेख्ने यो 0 0 1 0 1 1 0, त्यसपछि यो कति? 1 है। अब यो दुवैले एक आपसमा के गर्ने? गुणन गर्ने है। 0 0 3 0 4 1 1 1। यो रोले यो कलमलाई के गर्नुहोस्? क्रमशः गुणन गर्नुहोस्। A into 0 plus B into यो कति? 0। सीले पनि C into 0 plus D into यो कति? 0। सेकेन्डमा आउनु, सेकेन्ड कलममा फर्स्ट रोले ए इन्टु 1 प्लस बीले यो 0मा गुणन गर्नुहोस्, बी इन्टु यो कति? 0 हुन्छन्। सीले 1मा सी इन्टु यो कति? 1। डीले यो 0मा डी इन्टु यो कति भयो? 0 है। थर्ड कलममा आउनुहोस् है। एले 1मा ए इन्टु यो कति? 1 प्लस बीले यो 1मा बी इन्टु यो कति? 1। सीले यो 1मा सी इन्टु यो कति हुन्छ? 1 हुन्छ। प्लस डीले यो 1मा गुणन गर्यो भने डी इन्टु यो कति? 1। त्यसै गरी एले यो 0मा गुणन गर्नुहोस्, ए इन्टु 0 प्लस यो बीले 1मा गुणन गर्यो भने बी इन्टु यो कति? 1। त्यसै गरी यो सीले यो 0मा गुणन गर्यो भने सी इन्टु 0, त्यसपछि यो डीले कसमा गुणन गर्नुहोस्? 1मा, डी इन्टु यो कति भयो? 1। अब यसलाई के गर्ने? क्यालकुलेसन गर्नुहोस् है। 0 0 3 0 4 1 1 1 इक्वल टु हेर्नुहोस् एमा 0ले गुणन गर्यो भने यो 0 र बीमा 0ले गुणन गरिदियो भने यो पनि 0मा 0 जोडिदिनुहोस्, यो 0 हुन्छ। सीमा 0ले गुणन गर्यो भने 0, डीमा 0ले गुणन गरिदियो भने 0मा 0 जोडिदियो भने यो कति हुन्छ? 0 हुन्छ है। एले 1मा गुणन गर्यो भने ए हुन्छन् र यो बीमा 0 गुणन गर्यो भने 0 हुन्छन्। त एमा 0 जोडिदियो भने यो कति हुन्छ? ए। यहाँ पनि यो त 0 हुन्छ र यहाँनिर यो सी हुन्छ, सीमा 0 जोडिदियो भने यो कति हुन्छ? सी। एले 1मा गुणन गर्नुहोस् ए प्लस यो बीले 1मा गुणन गरिदिने बी हुन्छ, सीले 1मा गुणन गर्नुहोस् सी प्लस डीले 1मा गुणन गर्ने यो कति लेख्ने? यहाँनिर डी लेख्ने। ए 0 यो 0 भयो, बीले 1मा बी, त बीमा यो 0 जोडिदियो भने यो कति हुन्छन्? बी। सीमा 0ले मल्टिप्लाई गर्यो भने यो 0 हुन्छन्, डीले 1मा गुणन गर्ने डी र डीमा यो 0 जोडिदियो भने यो कति हुन्छन्? डी हुन्छ।
अब यहाँनिर हेर्नुहोस्, यो म्याट्रिक्सको अर्डर र यो म्याट्रिक्सको अर्डर दुवै एक आपसमा के छन्? बराबर छन्। दुवै एक आपसमा के छन्? बराबर छन् भने यसका कोरस्पोन्डिङ एलिमेन्ट्सहरू एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त यहाँबाट एबिसिडी को मान निकाल्नु छन्, त जुन जुन एबिसिडी छन् त्यसलाई के गर्ने? निकाल्ने। यहाँ हेर्नु त यो फर्स्ट कलम, फर्स्ट रो र यो सेकेन्ड रो। त फर्स्ट रोको हेर्नु त यो सेकेन्ड एलिमेन्ट कुन हो? ए हो। त फर्स्ट रोको यसको सेकेन्ड एलिमेन्ट कुन हो? त ए बराबर यो कति हुन्छन्? 3। त्यसपछि सेकेन्ड रोको यो सेकेन्ड एलिमेन्ट, त सेकेन्ड रोको सेकेन्ड एलिमेन्ट कुन हो? यानि यो सी बराबर यो कति हुन्छन्? अब सिङ्गल सिङ्गल छ भने सिङ्गलले नै किन यहाँनिर आउनु पर्यो, फटाफट निकाल्ने है। लास्ट एलिमेन्ट त हेर्नु त यसको लास्ट कुन हो? 1 हो। त बी बराबर हामी यो कति लेख्छौँ? 1। र यो डी, यसको लास्ट 1 छ भने यो लास्ट कति? डी, यानि यो डी बराबर यो कति भयो? 1 भयो। यहाँनिर लेख्ने hence TM equal to transformation matrix बराबर ए बी सी, त्यसपछि यो कति? डी। हेन्स ए को मान कति हो? 3 हो, यहाँनिर 3 राखिदिनुहोस्। त्यसपछि यो बी को मान कति हो? 1 हो है। त्यसपछि सी को मान कति राख्ने? यहाँनिर 0 राखिदिने। र यो डी को ठाउँमा यो कति राखिदिने? 1 राखिदिने। र यसको एन्सर यही हो, स्थानान्तरण गर्ने म्याट्रिक्स है। क्वेसन नम्बर यो 5 को हो है। उद्गम बिन्दु वरिपरि -90 डिग्रीमा परिक्रमण गरी रेखा x बराबर 0 मा परावर्तन गर्दा हुने संयुक्त स्थानान्तरण y बराबर माइनस x मा हुने परावर्तनसँग समतुल्य हुन्छ भनी म्याट्रिक्स स्थानान्तरणद्वारा प्रमाणित गर्नुहोस्। यसलाई यसरी लेख्ने, कुनै बिन्दु एक्स वाईलाई यसको केन्द्रबिन्दु कति भनेको छन्? 0। कति डिग्रीमा परिक्रमण गराउने छन्? -90 डिग्रीमा। -90 डिग्रीमा परिक्रमण गरायो भने यसको प्राप्त प्रतिबिम्ब कति हुन्छन्? y minus यो कति? x। यसको बराबर हामी यसलाई के गर्छौँ? म्याट्रिक्सको रूपमा लेख्छौँ है। त यसमा x छ छैन भने यहाँनिर कति लेख्ने? 0 लेख्ने। त्यसपछि यसको कोफिसिएन्ट कति हुन्छन्? 1। त्यसपछि यहाँनिर x को कोफिसिएन्ट यो कति हुन्छन्? -1। यसमा y छैन भने यहाँनिर यो कति लेख्ने? यति बराबर यो कति लेट गरिदिने? R1 के गर्नुहोस्? मानिदिनुहोस्। त्यसपछि फेरि यहाँनिर दिएको छन् कुनै बिन्दु एक्स वाईलाई है, एक्स बराबर केमा? 0मा। त एक्स बराबर 0 को मतलब एक्स बराबर हामीले के बुझ्नु पर्यो? एक्स बुझ्नु पर्यो। त यसको प्राप्त प्रतिबिम्ब कति हुन्छ? 2h minus x, त्यसपछि यो कति? वाई। त यो बिन्दुको मतलब हामी कसलाई बुझ्छौँ? यहाँनिर एक्स वाईलाई नै बुझ्ने है, एक्स वाईलाई, जहाँ एच को मान कति दिएको छ? 0 दिएको छ। कति दिएको छन्? 0 दिएको छ भने यसको प्राप्त प्रतिबिम्ब 2 इन्टु एच को ठाउँमा कति राख्ने? 0 माइनस एक्स को कोअर्डिनेट एक्स नै छन्, वाई को कोअर्डिनेट यो कति हो? वाई स्क्वायर। यहाँनिर हेर्नु त 2 मा 0 त यो 0 भइहाल्छन् र घटाइदियो भने यो माइनस यो कति? माइनस एक्स, त्यसपछि यो कति? वाई। यसको अर्थ यहाँनिर के हुने? यदि एक्स बराबर 0 दिएको छ भने यो कुन एक्सिसमा स्थानान्तरण गराइएको छन्? वाई एक्सिसमा। वाई एक्सिसमा स्थानान्तरण गरायो भने एक्सको कोअर्डिनेट यो माइनस हुन्छ र वाईको कोअर्डिनेट यो प्लस हुन्छ। त एक्स 0 भन्ने बित्तिकै यसलाई वाई एक्समा के गर्नु? स्थानान्तरण बुझिहाल्नुहोस्। अब यसलाई के को रूपमा लेख्ने? म्याट्रिक्सको रूपमा लेख्ने। हेर्नु त एक्सको कोफिसिएन्ट यहाँ केही छैन भने यो कति हुन्छन्? वाई 1 हुन्छन् है। एक्ससँग यहाँनिर वाई आएको छैन यो 0, त्यसपछि यहाँनिर वाईसँग एक्स आएको छैन भने यहाँनिर यो कति हुन्छ? 0। र वाईको कोफिसिएन्ट यहाँनिर यो कति लेख्ने? 1। यति बराबर के लेट गरिदिनुहोस्? R2 मानिदिनुहोस्। नाउ अब भन्दैछन् कम्बाइन्ड ट्रान्सफर्मेसन, त यो दुवैलाई एक आपसमा के गर्नुहोस्? मल्टिप्लाई गरिदिनुहोस्। R2 R1 -1 0 0 1, त्यसपछि यो 0 1 -1, त्यसपछि यो कति? 0। दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। यो रोले यो कलमलाई गुणन गर्नुहोस्। -1ले यो 0मा, -1 इन्टु 0 प्लस 0ले यो -1मा, त 0 इन्टु -1, यो 0ले यो फेरि 0मा गुणन गर्नुहोस्, 0 इन्टु 0 प्लस 1ले यो -1मा, 1 इन्टु -1, -1ले 1मा है, -1 इन्टु 1, 0ले यो 0मा, 0 इन्टु यो कति? 0, यो 0ले 1मा, 0 इन्टु यो कति हुन्छन्? 1 हुन्छन्। 1ले यो 0मा, 1 इन्टु यो कति भयो? 0 है। अब यसलाई के गर्ने? क्यालकुलेसन गर्ने। यो 0ले -1मा गुणन गर्यो भने यो कति हुन्छन्? 0। र यो पनि 0ले -1मा गुणन गरिदियो भने यो कति हुन्छन्? 0। यो पनि 0 हुन्छन्। हेर्नु त यो माइनस प्लस यो कति हुन्छन्? माइनस। 1ले 1मा मल्टिप्लाई गर्नुहोस् 1 हुन्छन्। 1ले यो कति हुन्छन्?
माइनस वानले वानमा मल्टिप्लाई गर्यो भने माइनस वान प्लस जिरोले जिरोमा गुणन गर्नुहोस् जिरो, यो जिरोले वानमा जिरो, वानले जिरोमा जिरो, यानि यो जिरो प्लस यो कति हुन्छ? जिरो हुन्छ है। यो एड गर्नुहोस् जिरो भयो, यो माइनस यो कति हो? वान भयो। त्यसपछि यहाँनिर यो माइनस वान, त्यसपछि यो कति? जिरो। फेरि एगेन क्वेसनले के भनेको छन्? Y बराबर माइनस एक्समा हुने परावर्तनसँग के हुन्छन्? समतुल्य हुन्छन्। त यहाँनिर लेख्नुहोस्, कुनै बिन्दु एक्स वाईलाई y बराबर यो कतिमा? माइनस एक्समा परावर्तन गरायो भने यसको प्राप्त प्रतिबिम्ब कति हुन्छन्? माइनस why minus यो कति? एक्स। अब यसलाई के को रूपमा लेख्ने? म्याट्रिक्सको रूपमा लेख्नुहोस् है, म्याट्रिक्सको रूपमा लेख्ने। हेर्नु त यहाँनिर त वाई मात्र हो, त एक्स जिरो भइहाल्छन् र वाईको कोफिसियन्ट यहाँनिर यो माइनस वान। अब यहाँनिर एक्स छन् त एक्सको कोफिसियन्ट माइनस वान, यससँग वाई आएको छैन भने यो कति लेख्ने? जिरो। अब यो हेर्नुहोस्, यो निकालेको र यो निकालेको यो दुइटै एक आपसमा के छन्? बराबर छन्। दुवै एक आपसमा के छन्? बराबर छन् है। त्यहाँनिर लेखिदिने संयुक्त स्थानान्तरणबाट प्राप्त प्रतिबिम्बहरू एक आपसमा समतुल्यको मतलब हामीले के बुझ्ने? एक आपसमा बराबर हुन्छ। यही नै यसको प्रुफ हो। हेन्स यहाँनिर लेखिदिने हेन्स प्रुफ्ड है। यो क्वेसन नम्बर यो 6 को हो है। यो बिन्दु एक्स वाईलाई 2x minus y 3x plus 4 मा स्थानान्तरण गर्ने 2 बाई 2 म्याट्रिक्स पत्ता लगाउनुहोस्। त यो बिन्दु एक्स वाईको मतलब यसलाई बुझ्ने वस्तु म्याट्रिक्स, अब्जेक्ट म्याट्रिक्स है। त्यसपछि यो 2x minus y 3x plus वाईमा स्थानान्तरण गर्ने 2 बाई 2 को म्याट्रिक्स पत्ता लगाउनु छ भने यसलाई के भन्ने? इमेज म्याट्रिक्स बुझ्ने। अब यो इमेज म्याट्रिक्स यानि प्रतिबिम्ब म्याट्रिक्सलाई, केलाई? प्रतिबिम्ब म्याट्रिक्सलाई हामी यहाँनिर के गर्छौँ? यहाँनिर लेख्ने प्रतिबिम्ब म्याट्रिक्सलाई एक्स र वाई को पदमा युगपत रेखीय समीकरण बनाउँदा, युगपत रेखीय समीकरण बनाउँदा अब यसलाई यसरी लेखिदिनुहोस् है। 2x minus y equal to यो कति? 2x minus y बराबर है, 2x minus y बराबर। यसलाई यसरी यो 2 into x minus 1 into y गर्न सकिन्छ। यसलाई समीकरण कति मानिदिने? 1 मानिदिनुहोस् है। यसलाई यसरी है, यहाँ हेर्ने है, यो 2 into x minus 1 into यो कति? वाई। त्यसै गरी यो 3x plus यो कति? 4y। त्यसलाई यसरी गरिदिनुहोस्, 3 into x plus 4 into यो कति? वाई। यसलाई समीकरण कति मानिदिने? 2 मानिदिने। त्यसलाई यसरी लेख्ने समीकरण 1 र 2लाई, समीकरण 1 र यो समीकरण 2लाई म्याट्रिक्सको रूपमा लेख्दा है, म्याट्रिक्सको रूपमा लेख्दा है। अब यसलाई के गर्नु पर्यो? म्याट्रिक्सको रूपमा लेख्नु पर्यो है। यहाँनिर यो 2x minus y यो 3x plus 4y बराबर, हेर्नु त यसको कोफिसियन्टको रूपमा यो कति हो? 2 छ नि, यहाँनिर यो 2 लेख्ने। यसको यो कोफिसियन्टको रूपमा यो कति हो? 3। एक्सलाई एक्सको सामने लेख्ने है। वाईको कोफिसियन्टको रूपमा यो कति? माइनस 1 र वाईको कोफिसियन्टको रूपमा यो कति? 4। हामी कसको कोफिसियन्ट निकालेका छौँ? एक्स, त्यसपछि यो कसको? वाईको। त यहाँनिर हेर्नु त यो म्याट्रिक्स कति अर्डरको हो? 2 बाईको 2 को। त्यहाँनिर लेख्ने देयरफोर 2 बाई 2 स्थानान्तरण गर्ने म्याट्रिक्सको मतलब यो ट्रान्सफर्मेसन म्याट्रिक्स बराबर हामी यहाँनिर यो कति लेख्छौँ? यो 2 माइनस 1 3 त्यसपछि यो कति? 4। यसको यहीँ एन्सर है। जसरी हामी यो 6 को ए गर्छौँ त्यसै गरी यो 6 को बी गर्न सकिन्छ है।